Powered by BG Hospital and Research Center, Matepani Pokhara, मानसिक समस्याको सम्पूर्ण उपचार। Sahara International Fertility Center, Parsyang Pokhara, निसन्तानपनको सम्पूर्ण उपचार।
नमस्कार, हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ पब्लिक 4K टेलिभिजनको कार्यक्रम हेलो डक्टर्स। हेलो डक्टर्सको प्रत्येक श्रृङ्खलामा हामी फरक फरक रोग विशेषज्ञलाई निम्त्याउने गर्छौँ। रोग कसरी लाग्छ, रोगबाट बच्ने तरिकाहरू के छन्, यदि रोगले सताइहाल्यो भने त्यसको औषधि उपचार कसरी गर्न सकिन्छ, जे होस् कार्यक्रमको माध्यमबाट यहाँहरूले केही न केही स्वास्थ्य सम्बन्धी टिप्सहरू पाउनुहुन्छ भन्ने हाम्रो अपेक्षा रहेको छ। आजको अङ्कमा मसँग हुनुहुन्छ डाक्टर विराज बराल, MD DM हुनुहुन्छ। उहाँले इन्डोक्राइनोलोजिस्ट गर्नुभएको छ। यसका मतलब उहाँ चाहिँ हर्मोन रोग विशेषज्ञ हुनुहुन्छ। शरीरका विभिन्न हर्मोन्सहरूमा आएका परिवर्तनहरूले मानवलाई कस्तो अस्वस्थ बनाउँछ, स्वास्थ्यमा कस्तो खराबीहरू आउँछ, यो विषयमा आज हामी चर्चा परिचर्चा गर्ने नै छौँ। डाक्टर साहब, welcome to our show.
नमस्ते।
मैले सुरुवातमा भने हर्मोन रोग विशेषज्ञ, इन्डोक्राइनोलोजिस्ट, यसमा डाक्टर साहबले PhD सरह DM गर्नुभएको छ।
हजुर, हजुर,
अहिलेको ट्रेन्डमा, अहिलेको अवस्था हेर्दाखेरि धेरै युवाहरू जो बिलो 40 हुनुहुन्छ, पहिला पहिला हामी 40 काटेपछि मोटा मान्छेलाई डायबिटिज हुन्छ भन्ने कुराहरू पढ्थ्यौँ, त्यो प्र्याक्टिकल लाइफमा पनि त्यस्तो देखिन्थ्यो।
हजुर,
अहिले चाहिँ कम एजको मान्छेहरूलाई पनि डायबिटिज भइरहेको छ। यो यङ मान्छेहरूमा डायबिटिज हुने कारण चाहिँ के होला डाक्टर साहब?
हजुर, धन्यवाद सर, हजुरलाई एउटा समसामयिक विषयकै उत्थान गर्नुभएको छ। सो हामीले पहिला पनि भन्ने गर्थ्यौँ, जस्तो हजुरको भनाइलाई नै सापट्टि लिँदाखेरि चाहिँ सुगर भनेको बुढेसकालमा लाग्ने रोग हो, बच्चा अवस्थामा चाहिँ देखिनु भनेको चाहिँ सामान्य मानिन्थेन। तर अब हामीले हेर्दै गर्दाखेरि सुगरको पनि विभिन्न टाइप्सहरू हुन्छन्। जस्तो पहिला हामीले वर्गीकरण गर्दा टाइप 1 टाइप 2 भनेर गरिन्थ्यो, एउटा शरीरमा इन्सुलिनको कमी र अर्को शरीरमा इन्सुलिनले काम गर्ने क्षमताको कमीको आधारमा गरिन्थ्यो। तर अहिले समयसँगै हाम्रो खानपिनको लाइफस्टाइल चेन्जेसहरूदेखि लिएर अर्बनाइजेसन, सहरीकरण, यी कारणहरूले गर्दाखेरि चाहिँ अहिले जुन वृद्ध अवस्थामा अथवा मिडल एजमा देखिने टाइप 2 डायबिटिज पनि हामीले कम उमेरको पपुलेसन्समा चाहिँ देखिरहेका छौँ। हजुरले 40 वर्ष भनेर चाहिँ एउटा वर्गीकरण गर्नुभयो, हामीले चाहिँ प्राय युथ अनसेट डायबिटिज भनेर चाहिँ 25 वर्ष या सोभन्दा कम उमेरमा देखिने सुगरलाई मान्छौँ। कहिलेकाहीँ हामीले प्र्याक्टिस गर्दै जाँदा 25लाई 30सम्म पनि हामीले चाहिँ तन्काउने गरेका हुन्छौँ। यद्यपि अहिले देखिनुको कारण चाहिँ टाइप 1 त भइ नै हाल्यो, धेरै जस्तो यङ पपुलेसनमा देखिने नै डायबिटिज हो, तर बच्चाहरूलाई नै हुने हजुर।
बच्चाहरूलाई नै भयो टाइप 1 त।
तर टाइप 1 सँगसँगै अहिले यङ एजमा चाहिँ टाइप 2 डायबिटिजको चाहिँ प्रिभलेन्स अथवा नम्बर्सहरू बढिरहेकै छ। सो यसको कारणमा मोटोपन सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ मोटोपन, जुन चाहिँ खानपिन र फिजिकल एक्टिभिटीको कमीले गर्दाखेरि भइरहेको छ। र अर्को भनेको चाहिँ अब युथ अनसेटमा डायबिटिज देखिनुको कारण भनेको जब हामी बाल अवस्थाबाट युवा अवस्थामा आउँदाखेरि जुन त्यो प्युबर्टी हुन्छ, त्यो प्युबर्टी भन्छौँ, त्यो बेलामा चाहिँ हाम्रो शरीरमा इन्सुलिनको शक्ति चाहिँ 30% कम भएर जान्छ भन्ने मानिन्छ। सो इन्सुलिनले नै रगतमा भएको सुगरलाई चाहिँ अरू सेल्सहरूमा डिस्पोज गर्ने काम गर्छ। सो त्यो कारणले गर्दाखेरि इन्सुलिनको कार्यक्षमतामा पनि कमी आउँछ यही बेलामा, र त्यो सँगसँगै हाम्रो लाइफस्टाइलमा खराबी भयो भने चाहिँ देखिने चान्सेस हाई हुन्छ।
इन्सुलिन हर्मोनको उत्पादन कम हुनु नै डायबिटिज हुनु हो।
हजुर, एक खालको डायबिटिजमा हो, जस्तो टाइप 1 डायबिटिज भन्छौँ हामीले, अथवा इन्सुलिन नबनाउने अरू डायबिटिज हुन्छ। जस्तो इन्सुलिन बनाउने भनेको हामीले बिटा सेल्स भन्छौँ, जुन प्यानक्रियास ग्रन्थीमा हुन्छ, हाम्रो पाचन प्रक्रियामा काम लाग्ने ग्रन्थि हो, त्यहाँबाट इन्सुलिनको उत्पादन हुन्छ। यदि इन्सुलिनको उत्पादन केही कारणले कमी भयो, जस्तो टाइप 1मा हामी के भन्छौँ, एन्टिबडिजहरू हुन्छ जसले बिटा सेल्सलाई नै नष्ट गरिदिन्छ र बिटा सेल्सबाट इन्सुलिन निक्लिने क्षमतालाई ह्रास लिएर आइदिएको हुन्छ। त्यस्तै कहिलेकाहीँ प्यानक्रियाजमा अरू कारणले गर्दाखेरि समस्या भयो, जस्तो धेरै रक्सी सेवन गर्ने व्यक्तिहरू अथवा जसको कोलेस्ट्रोलको मात्रा एकदमै हाई हुन्छ अथवा पित्तथैलीमा पत्थरी छ जुन पित्तनलीमा गएर प्यानक्रियास ग्रन्थि सुन्नाइदियो, यी विविध कारणले गर्दाखेरि प्यानक्रियास ग्रन्थीमा समस्या भयो भने पनि टाइप 1 डायबिटिज नभए पनि त्यो बिटा सेल्सको शक्ति कमी हुँदाखेरि चाहिँ इन्सुलिन उत्पादन नहुने सुगर देखिन्छ। अर्को सुगर भनेको चाहिँ इन्सुलिन उत्पादन त हुन्छ, तर इन्सुलिनले जुन आफ्नो क्षमता अनुसार काम गर्नुपर्ने हो त्यो क्षमतामा कमी आयो भने देखिन्छ, जुन प्रायः हामी टाइप 2 डायबिटिज भनेर बुझिरहेका हुन्छौँ।
हामीले यङ डायबिटिजको कुरा गरिराखेका छौँ। डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो 30 वर्ष मुनिकै युवाहरू चाहिँ अहिले प्र्याक्टिसमा यहाँले बिरामीहरू दिनभरि हेर्नुहुन्छ बेलुकी बिहान, त्यो हेर्दाखेरि भर्खरका यङहरू बिलो 30का पनि बिरामीहरू भेटिरहनु भएको छ।
हजुर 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 हजुर, एकदमै। अहिले प्रत्येक भनौँ न हामीले चाहिँ मैले हेर्दाखेरि दिनमा 8-10 जना त देखिरहेकै हुन्छ जुन चाहिँ 30 इयर्सभन्दा बिलो हुन्छ। र अहिले यो देखिनुको कारण के छ भन्दाखेरि अझ धेरै म्याक्सिमम् केसेसहरू त अहिले मैले कस्तो देखिरहेको छु भन्दा जो विदेश जाने तर्खरमा हुनुहुन्छ, मेडिकल चेकअप गर्दा उहाँहरूलाई सुगर छ भन्ने पनि उहाँ अनभिज्ञ हुनुहुन्छ, मेडिकल चेकअप गर्न गयो, गर्दाखेरि चाहिँ सुगर देखिँदाखेरि चाहिँ अब मेरो एक हप्तामा फ्लाइट छ र एक महिनामा म बाहिर जाँदैछु, तर सुगर हाई लिएर आउनुहुन्छ। धेरै केसेसहरू त्यस्तो देख्ने गरिएको छ। कतिजनाहरू चाहिँ अब लक्षण थाहा पाएर मलाई सुगर भयो कि भनेर चेक गरेर आउनेहरू पनि हुनुहुन्छ। र सरदरमा हामीले अब नेपालकै डाटा पनि केलाउने हो भने चाहिँ लगभग हाम्रो युथ पपुलेसन जुन अब युथ कतिलाई भन्ने भन्नेमा त एक्ज्याक्ट अब सबैको एग्रिमेन्ट छैन, तर हामीले 15देखि 40 वर्षको उमेरको पपुलेसन हेऱ्यौँ भने नि हाम्रो हाराहारी 1 करोड 20 लाख कति जति हुन्छ, त्यो मध्ये हाम्रो 7-10%लाई त छ। सो 10-12 लाखलाई चाहिँ हुन सक्ने सम्भावना छ।
अब यङहरूमा डायबिटिज बढ्दै जानु होइन, अब हिजोको दिनमा अलिकति परिपक्व भएपछि होइन आधी उमेर कटिसकेपछि देखिन्थ्यो भने अहिले भर्खरकालाई देखिनु भनेको त्यो स्ट्रेस हो अथवा खानपान र लाइफस्टाइल नमिलेको हो?
हजुर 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 हजुर, यो सबै समग्रमा सो हरेक कुराहरूको केही न केही थोरै न थोरै कन्ट्रिब्युसन्स रहन्छ। सो यो मल्टिफ्याक्टोरियल नै हो, एउटै कारणले गर्दाखेरि डायबिटिज भयो भन्ने चाहिँ हुँदैन टाइप 2 को हकमा चाहिँ। जस्तो यसमा चाहिँ फ्यामिली हिस्ट्री पनि इम्पोर्टेन्ट हुन्छ। फ्यामिली हिस्ट्री कहाँदेखि इम्पोर्टेन्ट हुन्छ भन्दा यदि एउटा गर्भवती महिलालाई गर्भावस्थामा सुगर देखियो र उहाँबाट जन्मिएको बच्चा र गर्भावस्थामा सुगर नदेखिएको आमाकोबाट जन्मिएको बच्चाको पनि हेऱ्यौँ भने जुन गर्भावस्थामा सुगर देखिँदाखेरि पछि गएर बच्चालाई सुगर हुने रिस्क पनि बढेर जान्छ। कुनै चाहिँ जन्मिँदाखेरि लो बर्थ वेट छ अथवा स्मल फर जेस्टेसनल एज भन्छौँ, कम उमेरको बच्चा जन्मिँदाखेरि पनि पछि क्याचअप ग्रोथ हुन्छ, त्यो हुने बेलामा चाहिँ पछि गएर चाहिँ यो मेटाबोलिक सिन्ड्रोमहरू, यो थाइरोइड, सुगर देखिने चाहिँ कोलेस्ट्रोलको समस्या देखिने हुन्छ। फ्यामिली हिस्ट्री स्ट्रङ छ, हजुरबुवालाई छ, बुवालाई छ, आफूलाई पनि हुने रिस्कहरू जुन फ्यामिलीमा जेनेटिक हिस्ट्री इम्पोर्टेन्ट हुन्छ, त्यो सँगसँगै अनि लाइफस्टाइल, मोटोपन बढ्दै जाने, खानपिनमा चाहिँ अब डिसिप्लिन छैन, तौल धेरै नै बढ्दै जाने, यिनीहरू चाहिँ एकदमै सेडेन्ट्री लाइफस्टाइल, सो यिनीहरू चाहिँ एकदमै पछि थपिँदै जाने चाहिँ रिस्कहरू हो। र यो देखिनुको कारण यी सबै जोखिमहरूको चाहिँ केही न केही कन्ट्रिब्युसन्सहरू रहन्छ।
कहिलेकाहीँ पातलो मान्छे, दुब्लो मान्छेमा पनि डायबिटिज भएको भेटिन्छ।
हजुर
त्यो मोटालाई मात्रै होइन कि दुब्लोलाई पनि हुन्छ भन्ने चाहिँ सकियो।
हजुर हजुर, हो, एक्ज्याक्टली यो सही तपाईँले कुरा उठाउनु भयो। अब यसमा चाहिँ अब कहिलेकाहीँ हामीले लिन अथवा पातलो शरीरमा डायबिटिज देखियो भने चाहिँ हामीले टाइप 2 नभइकन अरू खालको डायबिटिज हो कि भन्नेमा पनि हामी सुरुमा चाहिँ सोच्न बाध्य हुन्छौँ। जस्तो अब सुगर देखिने बेलामा पनि तौल घटेको हुन्छ, एक त कुनै मान्छे मोटोपन छ भने सुगर देखिने बेलामा तौल कति घटेर पनि आउनु भएको हुन्छ। अर्को भनेको चाहिँ अब जस्तो टाइप 1 खालको शरीरमा जुन इन्सुलिन अब डायबिटिज छ, इन्सुलिन नबनाउने खालको डायबिटिज भयो भने चाहिँ त्यसमा बिरामीहरूले क्रमिक रूपमा चाहिँ तौल घटेको अनुभव गर्नुहुन्छ र हामी कहाँ आइपुग्दाखेरि पनि एकदमै पातलो शरीर लिएर नै आउनुहुन्छ। अर्को अब डायबिटिज अहिले एकदमै नयाँ नयाँ अनुसन्धान भइरहेको विधा पनि हो कि यसमा चाहिँ हामीले ट्रेडिसनल क्लासिफिकेसन अथवा ट्रेडिसनल वर्गीकरणभन्दा अहिले चाहिँ नयाँमा हामीले अब अरू फ्याटको पनि डिपोजिसनको कुराहरू आउँछ। कुनै शरीरमा चाहिँ फ्याट एकदमै कमी हुने शरीरहरू हुन्छ, लाइपोडिस्ट्रफी भन्छ, कहिले जेनरलाइज टाउकोदेखि खुट्टासम्मै फ्याटहरू एकदमै कम हुन्छ, कसैको चाहिँ पार्सियल सेलेक्टेड ठाउँमा चाहिँ फ्याट कम हुन्छ। सुगर पनि हाम्रो खाएपछिको सुगर जाने भनेको मसल्स फ्याटहरूमा नै हो, त्यो कारणले उहाँहरू पनि पातलो शरीर लिएर तर डायबिटिज लिएर आउनुहुन्छ। अर्को अब कसैलाई प्यानक्रियाज सम्बन्धी समस्या भयो भने प्यानक्रियाजले पाचन प्रक्रियामा पनि मद्दत गर्ने भएको हुँदाखेरि चाहिँ खाएको कुराहरू पनि नपच्ने, न्युट्रिसन्सहरू शरीरले लिन नसक्ने, क्रमिक रूपमा वेट पनि घट्दै जाने र यता सुगर पनि देखिने हुन्छ। त्यस कारणले गर्दा हामीलाई वेटको आधारमा पनि कस्तो खालको सुगर रहेछ त भन्ने कुरा चाहिँ क्लु चाहिँ एकदमै दिइरहेकै हुन्छ।
एउटा 40 वर्षको मान्छेले सुगरको औषधि सुरु गर्यो खान भने
हजुर
कति वर्षमा उसको चाहिँ जीवन एउटा लम्बिन सक्छ अथवा औषधिले कति वर्षमा प्रोटेक्सन गर्न सक्छ?
हजुर, यो चाहिँ एकदमै यसमा बुझ्नुपर्ने जरुरी के छ भन्दा अहिले तपाईँले भन्नुभयो कुनै व्यक्ति चाहिँ मथिम आउनुभयो 40 वर्षको उमेरमा मलाई सुगर लिएर आउनुभयो भने त्यहाँ हामीले के बुझ्नुपर्छ भन्दा उहाँको सुगर त 40 वर्षको उमेरमा देखिएको हो, तर उहाँलाई प्यानक्रियाज सम्बन्धी समस्या त 30 वर्षदेखि नै सुरु भएको हुन्छ कि।
सो डिजिज मात्रै न्युली डायग्नोज्ड हो, तर प्यानक्रियाज चाहिँ न्युली डिजिज्ड होइन।
ओके।
प्यानक्रियाजमा समस्या त उहाँको 5 देखि 10 वर्ष अगाडिदेखि नै भइरहेको हुन्छ। जब हाम्रो खाली पेटमा सुगर 126 भन्दा माथि लाग्छ त्यति बेलासम्म 50% देखि 70% चाहिँ बिटा सेल्सको काम गर्ने शक्तिमा चाहिँ कमी आइसकेको हुन्छ। अब त्यस कारणले गर्दाखेरि त्यो उमेरमा देखिने बेलामा उहाँको प्यानक्रियाजले इन्सुलिन निकाल्न सक्ने बाँकी क्षमता कति छ त्यसले नै निर्धारण गर्छ कि कहिलेसम्मलाई औषधिले काम गर्छ भन्ने कुरा। त्यसपछि त इन्सुलिनमा जानुपर्ने आवश्यकता पनि रहन्छ। त्यस कारणले चाहिँ सुरुमा हामीले कहिले सुगर देखियो भन्दाखेरि हामी हिचकिच्याउने पनि गर्छौँ कि बल्ल त देखिएको छ, म 1 वर्ष 2 वर्ष 5 वर्ष चाहिँ म औषधि बिना नै तन्काउन सक्छु। हामीले चाहिँ 5 वर्ष औषधि बिना चाहिँ हामीले काम गऱ्यौँ भन्ने सोचिन्छ सामान्यतः। तर त्योभन्दा पनि ठिक उल्टो रूपमा सोच्नुपर्ने के छ भन्दाखेरि 10 वर्ष त शरीरले तन्काइसक्यो, अब चाहिँ स्टार्ट गर्नुपर्ने बेला हो भनेर सङ्केत दिएको भन्ने बुझ्नुपर्छ। र औषधिले कति समय काम गर्छ भन्ने कुरा त उहाँको अवस्था के छ त्यो बेलामा त्यसले नै निर्धारण गर्छ। तर सामान्यतया हामीले भन्दाखेरि चाहिँ सुगर देखिसकेपछि औषधिले काम गर्ने पिरियड भनेको अब सबैमा लागू त हुँदैन, तर सामान्यतया 8 देखि 10 वर्षसम्म चाहिँ हामीले क्रमिक रूपमा औषधिबाट पनि सुगर नियन्त्रण गर्न सफल नै भइरहेका हुन्छौँ। त्यसपछि चाहिँ अब व्यक्ति हेरेर कसैलाई शरीरले इन्सुलिन निकाल्ने क्षमता नै घटेको रहेछ भने चाहिँ त्यसपछि हामी इन्सुलिनमा जानुपर्ने हुन्छ। अर्को डायबिटिज छ, हामीले अब डायबिटिज रेमिसनको कुराहरू पनि आइरहेको छ। त्यसमा चाहिँ अब अहिले औषधि सुरु गऱ्यो भने पछि बन्द गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा पनि हुन्छ। अब त्यसमा चाहिँ कसैको सुगर देखिएको 5 वर्षभित्र या 6 वर्षभित्र छ, देखिने अवस्थामा एकदमै मोटोपन थियो, उहाँले 10 देखि 15% वेट घटाउनु भयो, 100 केजीको व्यक्तिले 10 या 15 केजी घटाउनु भयो भने चाहिँ पछि गएर डायबिटिज चाहिँ यदि खानपिन र एक्सर्साइजमा डिसिप्लिन भयो भने चाहिँ केही समय औषधि बिना पनि रेमिसनमा पनि लग्न चाहिँ सक्छौँ। तर प्रोभाइडेड उहाँले चाहिँ त्यो जुन डिसिप्लिन छ त्यो चाहिँ लाइफ लङ मेन्टेन गर्नुपर्ने हुन्छ।
कतिपय मान्छेले सुगरको औषधि खाइराखेको हुन्छ अनि एक्सर्साइज आफ्नो खानपानलाई ध्यान दिएको हुन्छ भने 40कै मान्छे 80, 60, 75 कतिसम्म भनौँ न 40को मान्छेले 30 वर्ष 40 वर्ष आयु लम्बाउन सक्छ?
हजुर, सकिन्छ, तर त्यसको लागि चाहिँ त्यही मैले भने सुगर चाहिँ नियन्त्रणमै रहनु पर्यो।
नियन्त्रणमै हुनु पर्यो।
अब अर्को बुझ्नुपर्ने के छ भन्दाखेरि जस्तो सुगरको कारणले हुने जोखिमहरू हामी हेर्छौँ। सो नसाहरूको मेनली चाहिँ भेसल्सको डिजिज भनौँ, आँखामा समस्या हुने, मुटुमा अब हृदयघातको जोखिम, पक्षघातको जोखिम, मृगौलामा हुने समस्या अथवा अरू पेरिफेरल आर्टेरियल डिजिज अरू नसाहरूमा। सो यो हेर्दै हामीले हेऱ्यौँ भने चाहिँ टाइप 2मा चाहिँ, टाइप 1मा त एकदमै छिटो अवधिमा सुगर डायबिटिज सुरु भएको हुन्छ, त्यही भएर सुगर डायग्नोज हुने बेलामा चाहिँ कम्प्लिकेसन्सहरू प्रायः देखिँदैन। तर टाइप 2 डायबिटिजमा चाहिँ हामीले 5% मान्छेमा त आँखामा समस्या भेटिसकेका हुन्छौँ कि मृगौलामा समस्या भेटिसकेका हुन्छौँ, कतिको कलेजोमा समस्या भइसकेको हुन्छ। त्यो कारणले त्यसले पनि निर्धारण गर्छ देखिने अवस्थामा के छ। अब कम्प्लिकेसन्सको रेट हेर्ने हो भने अब 10 वर्ष 15 वर्षपछि जोखिम त कम्प्लिकेसन्स केही हदसम्म भएकै हुन्छ, 30% 40%। त्यो कम्प्लिकेसन्स हामीले प्रिभेन्ट गर्न सक्यौँ भने त जुन व्यक्तिले लिएर आउने लाइफ एक्सपेक्टेन्सी चाहिँ हामी नजिक पुग्न सक्छौँ। त्यो कारणले गर्दाखेरि अहिले पनि हामीसँग हुनुहुन्छ 30-40 वर्षदेखि औषधि सेवन गरेर फलोअपमा रहिरहनु भएको बिरामीहरू पनि हुनुहुन्छ।
त्यो औषधि सेवन गरेर डायबिटिज जुन लेभलमा हुनुपर्थ्यो नि ब्यालेन्समा, त्यही छ भने शरीरमा कम्प्लिकेसनहरू आउँछ कि आउँदैन?
हजुर हजुर, आउन सक्छ। सो यो अहिले हाम्रो डायबिटिज प्र्याक्टिस गाइडलाइनमा अहिले हाल 2-3 वर्षमा फरक के छ भन्दाखेरि चाहिँ हामी पहिला चाहिँ ग्लुकोसेन्ट्रिक एप्रोच भन्थ्यौँ, तपाईँले भन्नुभयो जस्तो सुगर खाली पेटमा यति राखौँ, खानापछि यति राखौँ भन्नेमा HbA1c अहिले एकदमै धेरै मान्छेहरूको चासोको टेस्ट, 3 महिने मेरो सुगर कति छ भन्ने। तर त्यो एप्रोचबाट अहिले हामी चाहिँ कम्प्लिकेसन्स प्रिभेन्सनतिर लागिरहेका छौँ। जस्तो नर्मल ग्लुकोज हुँदाखेरि पनि त्यसले गर्न सक्ने कम्प्लिकेसन्स के के छ, हाम्रो मुटुको अवस्था के छ, हामीले अब 10 वर्षपछि हार्ट एट्याक हुन सक्ने जोखिम घटाउन सकिन्छ कि सकिँदैन, मृगौलाको अवस्था के छ, अबको 10 वर्षमा हामीले मृगौलालाई डायलाइसिस जानुबाट जोगाउन सकिन्छ कि सकिँदैन भन्ने कुरामा नै हामी केन्द्रित छौँ अहिले। र के के जोखिमहरू, रिस्क फ्याक्टर्सहरू घटाइयो भने चाहिँ हामीले अङ्गलाई लामो समय जटिलताहरूबाट रोक्न सकिन्छ भन्ने कुरामा नै अहिलेको रिसर्च नै त्यसमा छ। र अहिले जति पनि नयाँ मेडिसिन्सहरू, अब मैले 10 वर्ष अगाडि सुगरको प्र्याक्टिस गर्नु र अहिले गर्नुमा नै आकाश पातालकै फरक परिसकेको छ। सो अहिले चाहिँ हामी नयाँ मेडिसिन्सहरू आइरहेको छ जसले चाहिँ मृगौलाको अवस्था, किडनीको, मुटुको अवस्था, कलेजोको अवस्था, त्यो हेरेर चाहिँ हामीले सही समयमा सुरु गऱ्यौँ भने हामीले जटिलताहरू रोक्न सक्छौँ। र मेरो सुगर ठिक छ भन्दैमा जटिलता आउँदैन भन्ने त होइन, तर यो भनिरहँदाखेरि चाहिँ फेरि स्ट्रेस लिने पनि होइन। त्यो कुराहरू चाहिँ आफ्नो चिकित्सकसँग फलोअप गरिराख्ने र हामीसँग प्रोटोकल हुन्छ, 3 महिनामा के के जाँच गर्ने, 6 महिनामा के के गर्ने, वर्ष दिनमा के के गर्ने। सो त्यही अनुसार आफूले देखाइरहनु भएको चिकित्सकसँग सल्लाह गरेर तपाईँले चाहिँ बेसलाइन स्टेटस के छ आफ्नो र 6 महिनामा परिवर्तन के के भइरहेको छ त्यो हेरेर अनि बेलैमा चाहिँ हामीले जटिलताहरू रोक्न सक्छौँ त्यति गऱ्यो भने।
औषधि खाइरहेछ तर मुटुमा, किडनीमा अथवा लिभरमा, आँखामा कम्प्लिकेसन आउन थाल्यो भने त्यो कम्प्लिकेसन देखा पर्न थालेपछि त्यतातिर पनि उपचार गर्दै गयो भने फेरि प्रोटेक्सन कस्तो हुन्छ?
हजुर हजुर हजुर, राम्रो हुन्छ। किन भन्दा हाम्रो पनि स्टेजेस हुन्छ, एकैचोटि नै हिजोसम्म ठिक थियो आज चाहिँ मेरो अब अरू अङ्गले नै काम गर्न छोड्यो भन्ने अवस्था हुँदैन। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ बेलैमा टेस्टहरू रेगुलर इन्टरभलमा गऱ्यौँ भने पत्ता लाग्यो भने त हामीले त्यो एउटा स्टेजबाट अर्को स्टेजमा प्रोग्रेसन हुने ड्युरेसन हुन्छ, त्यो चाहिँ हामीले प्रोलङ गर्न सक्छौँ अथवा बढाउन सक्छौँ। जस्तो कतिपय देखिएको जटिलताहरू त हामीले हटाउन सक्दैनौँ कम्प्लिटली, तर एउटा स्टेपबाट अर्को स्टेपसम्म जान रोक्न सक्छौँ। या उपचार बिना चाहिँ 2 वर्षमा बिग्रिन्थ्यो भने हामीले त्यसलाई लम्बाएर 10 वर्ष 12 वर्ष पनि अब ड्युरेसन प्रोलङ गर्न सक्छौँ। सो त्यो कारणले गर्दाखेरि जटिलता देखिँदैमा आत्तिहाल्नुपर्ने अवस्था छैन। खालि हामीले थोरै ट्रिटमेन्टको मोडिफिकेसन हुन्छ, मेबी सुगर राम्रोसँग कन्ट्रोल छैन, अब कन्ट्रोल गरौँ, अब अरू कुनै मेडिसिन्सहरू एड गरौँ अनि यो यो टेस्ट गरौँ भनेर हामीले चाहिँ त्यो अवस्थाहरू हेरेर उपचार गर्न सकिन्छ।
कहिलेकाहीँ सुन्नमा के आउँछ भने सुगर कन्ट्रोल नै छ, औषधि पनि खाइराखेको छ, तर लङ टर्म त्यो औषधि खाइराख्दाखेरि अभियसली त्यो औषधिको कारणले पनि किडनी चाहिँ ड्यामेज गर्छ भन्ने कुराहरू सुन्नमा आउँछ।
हजुर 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 हजुर
ती यथार्थ के हो खास?
हजुर। अब हरेक औषधिको केही न केही जटिलता त हुन्छ। हामीले खाने प्यारासिटामोलको पनि केही न केही साइड इफेक्ट छ, त्यही नै औषधि धेरै मात्रामा खाँदाखेरि पनि कलेजोलाई असर गर्ने भन्ने हुन्छ। योसँग सुगरको औषधिहरू पनि अछुतो त छैनन्, सुगरको औषधिको कारणले पनि जटिलताहरू आउन सक्छन्। तर तपाईँले भन्नुभयो जस्तो सुगरको औषधि खाए किडनी बिग्रियो भन्ने त्यसरी हामीसँग डाइरेक्ट लिङ्क चाहिँ छैन। त्यो किडनी बिग्रिनु भनेको चाहिँ औषधिको कारणले नभइकन त्यो चाहिँ रोगकै पार्ट हो। खालि त्यो औषधि सुगर कन्ट्रोल गर्दा गर्दै त्यो किडनी ड्यामेजबाट रोक्न नसकिएको पो हो कि भन्ने हुन्छ। तर यति भनिरहँदाखेरि केही न केही औषधिहरूको जस्तो कमन साइड इफेक्ट्सहरू छ होइन, अब जस्तो मेटफर्मिन जुन हामीले कमनली युज गर्ने मेडिसिन छ, त्यसमा पनि अब कहिलेकाहीँ डोज बढी हुँदाखेरि पेटमा चाहिँ असहजताहरू जस्तो हुने, ग्यास्ट्राइटिस जस्तो हुने, पेट डम्म हुने, खानामा अरुचि हुने, कहिलेकाहीँ कब्जियत हुने, यी समस्याहरू हुनसक्छ। कहिलेकाहीँ लामो ड्युरेसन खाँदाखेरि र अलिकति हाई डोजमा, हाई डोज मतलब एक्चुअल त्यो थेरापेटिक रेन्जमै हुन्छ, तर 1000भन्दा माथि खाइरहँदाखेरि कहिलेकाहीँ भिटामिन B12 को कमी हुनसक्छ। तर यो चाहिँ हामीले चाहिँ यी सामान्य साइड इफेक्टहरू हुन्, यिनीहरूलाई चाहिँ म्यानेज गर्न सकिने साइड इफेक्ट्सहरू हुन्। र B12 कमी भयो भने हामीले B12 supplementation गरेर पनि केही 2-3 महिना 2-3 महिना B12 खाइराख्यौँ भने यो समस्याबाट पनि जोगिन सकिन्छ। अथवा कहिलेकाहीँ डोज कसैले इन्टोलरेन्ट गर्नु भएन, कसैलाई चाहिँ त्यो मेडिसिन खाँदाखेरि समस्या भयो भने त्यो बन्द गरेर अर्को औषधितिर पनि जान सकिन्छ। त्यो कारणले गर्दाखेरि अब मेजर साइड इफेक्टहरू कति त्यो चाहिँ अब आफूले चिकित्सकसँग यो औषधि खाँदाखेरि सम्भावित कम्प्लिकेसन्सहरू के के आउन सक्छ र आयो भने के गर्न सकिन्छ त्यो कुरा चाहिँ आफूले फिजिसियन डक्टरहरूसँग अथवा इन्डोक्राइनोलोजिस्ट डक्टरहरूसँग चाहिँ सल्लाह गरेर हामीले चाहिँ त्यसलाई बुझेर निवारण पनि गर्न सकिन्छ।
अब त्यो मुख बार्ने भन्छ कि डाक्टर साहब जनरल ल्याङ्ग्वेजमा, जसले अलिकति मुख बारेको छ, खाना कन्ट्रोल गरेको छ, उसले चाहिँ अलिकति सुगरले कन्ट्रोलै राखेको हुन्छ।
हजुर हजुर हजुर
जसले औषधिलाई जिम्मा दिएर होइन ट्याब्लेट खाइराखेको छु, जे पनि खाइदिया हुन्छ, अब औषधि खाएपछि त भइहाल्यो नि भनेर खाइराखेको देखिन्छ धेरै।
हजुर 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 हजुर।
त्यो मुख बार्नेमा मान्छे कतिको डिसिप्लिन मेन्टेन गर्नु पर्यो?
एकदमै एकदमै गर्नुपर्छ। जस्तो हामीले पनि एउटा डायबिटिज प्रिभेन्सन ट्रायल भनेर धेरै ट्रायल्सहरू भएको छ, त्यसमा चाहिँ हामीले हजुरले भन्नुभयो जस्तो मेटफर्मिन औषधि दिएर हेऱ्यौँ, एउटा ग्रुपको व्यक्तिलाई चाहिँ हामीले खानपिन र यो लाइफस्टाइलमा चाहिँ खानपिन मात्र नभएर रेगुलर नियमित व्यायाम यो दुईवटा राखेर हेर्दाखेरि चाहिँ जुन लाइफस्टाइलमा हुनुभएको व्यक्तिहरूमा चाहिँ राम्रो रिजल्टहरू देखियो। त्यो कारणले गर्दाखेरि खानपिन अब हामीले डायबिटिजको म्यानेजमेन्ट भन्यो भने तिनवटा हाँगामा विभाजित गर्न सकिन्छ। अब एउटा चाहिँ खानपिन, एउटा चाहिँ एक्सर्साइज, एउटा चाहिँ औषधि। अब औषधिमा इन्सुलिन हुन्छ या ट्याब्लेट औषधि हुन्छ। सो खानपिन र हामीले एक्सर्साइजबाट पनि HbA1cलाई 1%ले घटाउन सकिन्छ भन्ने हामीले मान्यता छ कि। र जहिले पनि म टेबलमा बसेर औषधि लेखिरहँदाखेरि चाहिँ मैले चाहिँ केही प्रतिशत चाहिँ खानपिन र एक्सर्साइजको लागि छुट्याइदिएको हुन्छु र मैले क्लियरली बिरामीसँग कम्युनिकेट पनि गर्छु कि मैले औषधिले यति घटाउँछ, 200बाट 170 औषधिले ल्याउँछु भने 170बाट 130 ल्याउने काम तपाईँको खानपिन र एक्सर्साइजबाट। त्यही भएर हामीले त्यो एकदमै इन्कर्पोरेट गर्छौँ। र एक्सर्साइजमा पनि हामीले बुझ्नुपर्ने चाहिँ धेरै हेभी एक्सर्साइज जिम गएरै गर्नुपर्ने, वेट लिफ्ट नै गर्नुपर्ने भन्ने छैन। सामान्य एक्सर्साइज दिनमा आधा घन्टा हिँडिदिने, कम्तीमा पनि 2 दिन ग्याप नराख्ने, किन भन्दा आज एक दिन हामीले हिँड्यौँ भने त्यसको असर शरीरमा 48 घन्टासम्म हुन्छ, जुन इन्सुलिन सेन्सिटिभिटी बढाउने। त्यही भएर हामी चाहिँ अब हप्तामा 150 मिनट हिँड्नु भन्यो भने आज 150 मिनट हिँडेर बाँकी 6 दिन नहिँड्ने होइन कि कम्तीमा पनि 5 दिन हिँड्नु पऱ्यो र 2 दिनभन्दा बढी ग्याप हुनु भएन, त्यति गर्नु पऱ्यो। त्यसपछि अलिअलि रेसिस्टेन्स एक्सर्साइजहरू जुन पर्टिकुलरली अलिकति उमेर पुगेको व्यक्तिहरू हुनुहुन्छ जसको मासु सुक्दै जाने हुन्छ, मासु जति सुक्यो शरीरमा सुगर पनि त्यति बिग्रिँदै जाने हो, त्यो कारणले उहाँहरूले रेसिस्टेन्स एक्सर्साइज भन्छ। सामान्यतया घरमा 1 केजी 2 केजी नियमित आफूले उठाइराख्यो भने मसल्सलाई एक्सर्साइज पनि पुग्छ, त्यो गर्ने। र खानपिनमा चाहिँ अब अन्नदार कुराहरू अब जति चाहिन्छ त्यति मात्रामा खाने, भोको पेट रहने होइन कि यस्तो खानपिन चयन गर्नु पऱ्यो जसले चाहिँ सुगर पनि नबढोस्, आफूलाई पनि अगाएको महसुस होस्। अब त्यो हामीले परामर्श पनि दिइरहेकै हुन्छौँ, यो यो खानुहोस्, यो नखानुहोस् भनेर।
सुगरको औषधि खाँदाखेरि बिहान खानापछि खायो, बेलुकी खानापछि खायो, दिउँसो खाजा खान्छ अथवा बिहानै ब्रेकफास्ट खान्छ, त्यो ब्रेकफास्टको बेला खाएन र दिउँसो भनौँ 10-11 बजे लन्चको टाइममा खायो, दुईपटक मात्रै खायो भने त्यो खाजा खाँदा अथवा लन्च खाँदाखेरि त्यो बेला पनि सुगर बढिरहेको हुन्छ कि त्यही औषधिले 24 घन्टासम्म अथवा कति घन्टासम्म काम गर्ने हुन्छ?
हजुर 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 हजुर, त्यो औषधि हेरेर हुन्छ। जस्तो अब हामीले मेटफर्मिन पनि हेऱ्यौँ भने एउटा इमिडिएट रिलिज हुन्छ, एउटा सस्टेन रिलिज हुन्छ। अब सस्टेन रिलिज भनेको 24 घन्टा काम गर्ने, स्लोली रिलिज भइरहेको हुन्छ पेटबाट। सो सस्टेन रिलिजलाई दिनमा एकपटक दिए पनि भयो, इमिडिएट रिलिजलाई चाहिँ दुईपटक चाहियो। त्यस्तै अरू कुनै औषधिहरू छ जो 24 घन्टा शरीरमा काम गर्छ, कुनै औषधिहरू हुन्छ उनीहरू 12 घन्टा काम गर्ने हुन्छ। त्यही भएर यो चाहिँ औषधिमा डिपेन्डेन्ट हुन्छ। तर प्रायःजसो सुगरको औषधिहरू चाहिँ 24 घन्टा काम गर्नेहरू धेरै छन् कि, त्यही भएर एक टाइम दिनमा दिन पनि सकिन्छ। हामीले चाहिँ कहिलेकाहीँ एकैचोटि सबै डोज नदिकन दुई टाइम गरेर दिँदाखेरि अलिकति सहज हुन्छ, जस्तो पेटलाई पनि सहज भयो। त्यो कारणले गर्दा हामीले चाहिँ डिभाइड गरेर दिन्छौँ। कति औषधिहरू छ जुन हामी खानासँगै खाने औषधिहरू छ, त्यो औषधिहरूले खाना खाएको बेलामा मात्रै काम गर्ने हुन्छ। कति औषधिहरू हुन्छ 4-5 घन्टालाई काम गर्ने हुन्छ। त्यो चाहिँ हामीले टाइमिङ हेरेर बिरामीको चाहिँ सुगरको प्रोफाइल कस्तो छ त्यो हेरेर निर्धारण गर्छौँ।
औषधि सेवन गरेका बिरामीहरूमा पनि खाली पेटमा 110 भन्दा माथि नै भइरहेको र खानापछि 140 भन्दा माथि 70-80 सम्मै पुगेको हुन्छ र कतिपय डक्टरले 200 बिलो चाहिँ राख्नुपर्छ है, औषधि सेवन गरेपछि पनि यसको एउटा सुगरको लेभल चाहिँ 200 भन्दा तल राख्नुहोस् भने आउँछ।
हजुर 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 हजुर
140 बिलै राखिरहन ठिक छ कि 200 बिलो राख्न ठिक हुन्छ?
हजुर, यो चाहिँ इन्डिभिजुअलाइज्ड हुन्छ, भनेको हरेक व्यक्तिको लागि टार्गेट फरक हुन्छ। जस्तो हजुरको लागि, मेरो लागि र अर्को थर्ड पर्सनको लागि फरक हुनसक्छ। जस्तो हामीले सामान्यतया राख्ने भनेको चाहिँ हजुरले भन्नुभयो जस्तो अब खाली पेटमा अब 80देखि 120 या 140 बिरामी हेरेर हामी निर्धारण गर्छौँ खाली पेटमा भने, खानापछि 160 राख्ने कि 180 राख्ने या 200 राख्ने, यो चाहिँ व्यक्तिको हामीले एक्सपेक्टेड लाइफ एक्सपेक्टेन्सी भनेको कति उसको एक्सपेक्ट लाइफ अब एक्सपेक्टेन्सी छ त्यो आधारमा र हामीले कुन मेडिसिन युज गरिरहेको छौँ। एउटा मेडिसिन युज गर्दाखेरिको कमन साइड इफेक्ट भनेको सुगर लो हुने प्रब्लम औषधि खाँदाखेरि। सो हामीले चाहिँ कति लेभल जुन व्यक्तिको सुगर लो हुने चान्सेस हाई छ, जसको किडनीमा समस्या छ, कलेजोमा समस्या छ, जसको लाइफ एक्सपेक्टेन्सी कम छ अथवा एल्डरली मान्छे हुनुहुन्छ, वृद्ध अवस्थाको व्यक्ति हुनुहुन्छ जसलाई सुगर लो भएको थाहा नहुन सक्छ या घरमा केयर गरिदिने व्यक्तिहरू हुनु हुँदैन भने उहाँहरूको लागि हामी अलिकति रिल्याक्स राख्छौँ। भनेको खाली पेटमा हामी 100देखि लो हुनलाई हामी 70भन्दा तललाई लो मान्छौँ। सो उहाँहरूलाई चाहिँ 100देखि 140 राखौँ भनेर निर्धारण गर्छौँ, ताकि लो हुनु पऱ्यो भने 100देखि 70सम्म पुग्न त अझै 30 जतिको ग्याप हुन्छ, एउटा बफर जस्तो हुन्छ। त्यसै गरी उहाँहरूलाई खाना पछिको सुगर राख्नलाई 200सम्म पनि हामी ओके नै मान्छौँ। तर कुनै व्यक्ति हामीले आज युथ अनसेट डायबिटिजको कुरा गरिरहँदाखेरि भर्खरको व्यक्तिहरूमा सुगर देखिएको छ, उहाँहरूलाई लो हुने चान्सेस कम छ अथवा हामीले मेडिसिन यस्तो प्रयोग गरिरहेको छौँ जसले लो गर्दैन, भने उहाँहरूलाई अलिकति टाइट कन्ट्रोल गर्न सकिन्छ। जस्तो खाली पेटमा 80देखि 120, खानापछि 120देखि 160 राख्न सकिन्छ। अथवा कतै मिडल एज मान्छेहरू हुनुहुन्छ, उहाँलाई लो पनि नराखौँ, तर लो भइहाले पनि हामीलाई त्यति धेरै जोखिम छैन, अथवा उहाँले लो भएको लक्षण पत्ता लाग्नुहुन्छ र लक्षण देखिसकेपछि के गर्ने भन्ने कुरा हामीले सम्झायौँ भने घरमा गर्न सक्नुहुन्छ भने उहाँहरूको लागि 90देखि 130, 130देखि 170, 80 राख्न सकिन्छ। सो त्यो चाहिँ हरेक व्यक्तिमा फरक हुन्छ यो टार्गेट, र यो टार्गेट निर्धारण गर्ने मैले अहिले भने जस्तो यी चार पाँचवटा कुरा हेरेर गर्छु। मेडिसिन कुन प्रयोग गरिरहेछौँ, त्यसले लो गर्ने रिस्क कति छ, मान्छेको एज कति छ, लो भइराख्यो भने आफैले केयर गर्न सक्ने अवस्था छ कि छैन, र उहाँहरूको लाइफ एक्सपेक्टेन्सी कति छ। यदि कसैको कम छ लाइफ एक्सपेक्टेन्सी र लो हुने जोखिम बढी छ भने हामी अलिकति रिल्याक्स राख्छौँ ब्लड ग्लुकोज लेभल्स। त्यो चाहिँ यी कुराहरूले निर्धारण गर्छ।
डाक्टरले दिएको लाइन अथवा त्यो प्रोटोकलले भएको लाइन 140 बिलो हुनुपर्छ भन्ने अर्थमा 130, 122, 135 भइराख्यो भने कोही व्यक्तिलाई चाहिँ अलिकति लो फिल, अलिकति अन्डर डाइट भएको अथवा अलिकति विक भएको त्यस्तो खालको महसुस गरेका म केही मान्छेहरू देख्छु।
हजुर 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 ए हजुर हजुर
सुगरको औषधि खाएको झन् दुब्लाउँदै गएको, वेट लस गर्नु भन्ने डक्टरको भनाइ हुन्छ कहिलेकाहीँ, त्यो वेट लस गर्न नचाहँदा नचाहँदै पनि वेट लस भइरहेको हुन्छ कि, त्यो कस्तो अवस्थामा हुन्छ?
हजुर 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 हुन्छ। कहिलेकाहीँ हाम्रो मेडिसिन्सहरू हुन्छ जसले चाहिँ सुरुवात गर्दाखेरि चाहिँ 3-4 केजी घट्ने, त्यसपछि कुनै औषधिमा वेट गेन नै हुन्छ, कुनैमा लस हुन्छ। सो त्यो बेलामा चाहिँ औषधिको पनि कुन प्रकार छ त्यसले पनि निर्धारण गर्छ। कहिलेकाहीँ चाहिँ व्यक्तिको सुगर अब कन्ट्रोल हुँदा हुँदा पनि वेट घटिरहेको छ भने कहिलेकाहीँ अरू कारणले पनि घटिरहेको छ कि सुगर बाहेकको, त्यो कारणतिर पनि ध्यान दिनु चाहिँ जरुरी हुन्छ। किन भन्दा सधैँ हो क्यालोरी धेरै रेस्ट्रिक्ट गरिराख्नु भएको छ या सुगर सँगसँगै सुगर लागेको बिरामीलाई अरू रोग लाग्दैन भन्ने त कुनै ग्यारेन्टी छैन।
क्यालोरीकै मात्रा कम भएर है।
सो कहिलेकाहीँ लगायत अरू कुन रोगहरू छ जसले गर्दा तौल घटिरहेको छ कि क्रमिक रूपमा, त्यतातिर पनि ध्यान दिनुपर्छ। र अर्को कुरा भनेको चाहिँ हामीले त्यही मेडिकेसन चाहिँ एकचोटि रिभ्यू गर्नुपर्छ। तपाईँले भन्नुभयो जस्तो एकदमै धेरै क्यालोरी रेस्ट्रिक्सन भइरहेको छ कि त्यो हुन्छ। र सुगर एकदमै टाइट कन्ट्रोल हुँदाखेरि कहिलेकाहीँ अप्ठ्यारो के हुन्छ भन्दा कसैको सुगर पहिला 250 300 चलिरहेको बेलामा उहाँहरूको एकैचोटि घटेर 130-40मा आउँदाखेरि पनि कहिलेकाहीँ बडीलाई एडजस्ट गर्ने पनि टाइम चाहिन्छ। त्यो एडजस्ट गर्दा पनि थोरै असहज महसुस हुनसक्छ, जस्तो आँखाको लेन्सको पावरहरू चेन्जिङ हुन्छ। कहिलेकाहीँ सुगर एकदम धेरै भएको बेलामा नसाहरू पनि थोरै ड्यामेज भएको हुन्छ, हामीले treatment induce neuritis in diabetes भन्छ। सो सुगर कन्ट्रोल गरेपछि कहिलेकाहीँ शरीरमा झमझम हुने, सिल्का हान्ने महसुस हुनसक्छ, आँखाको पावर्सहरू चेन्जेस हुनसक्छ। त्यो 2-3 महिनामा शरीरले एडजस्ट गर्ने कुरा हो, आत्तिनु पर्दैन त्यस्तो कुरामा। र केही समयपछि पनि कम भएन भने त चिकित्सकको सल्लाह त लिनु नै पर्यो। तर औषधि खाइराख्नु भएको छ, डायबिटिज पेसेन्ट सुगर कन्ट्रोल छ भने चाहिँ यदि तौल घटिरहेको छ भने यदि औषधिको कारणले होइन भने चाहिँ अरू कारण चाहिँ खोज्नुपर्छ त्यो अवस्थामा।
डाक्टर साहब, असाध्यै इम्पोर्टेन्ट म्यासेजहरू यहाँले डेलिभर गरिरहनु भएको छ।
हजुर
लगभग आजको लागि हामी कार्यक्रमको अन्तमा छौँ, कुराहरू त धेरै छन्, कुनै अर्को एपिसोडमा पनि हामी जुटौँला।
हजुर।
फाइनली के भन्नुहुन्छ आजको लागि?
आजको लागि चाहिँ म के भन्छु भन्दा रोग देखिहाल्यो भने आत्तिनु हुँदैन। अब अहिले त हामीसँग धेरै विज्ञताहरू भइसकेको छ र कुनै रोग देखिहाल्यो भने पनि त्यसको जटिलताहरूदेखि लिएर सबै कुराहरू म्यानेज गर्नलाई हामी सक्षम भइसकेका छौँ। त्यो कारणले गर्दा रोग देखिहाल्दाखेरि स्ट्रेस नलिने, चिकित्सकसँग सल्लाह गर्ने र उहाँहरूको परामर्श अनुसार चाहिँ एडभाइसहरू फलो गर्दै जानु, त्यही नै भन्न चाहन्छु।
डाक्टर साहबको यो विशेष समय र संवादको लागि thank you very much.
हस्, thank you.
Thank you once more. साँच्चै नै आज हामी कुराकानी गऱ्यौँ यङ डायबिटिज, यङ मान्छेहरूमा डायबिटिज बढिरहेको छ, यो किन हो, के कारणले हो, कसरी जीवनलाई स्वस्थ बनाउन सकिन्छ, यावत विषयमा डाक्टर विराज बरालले धेरै कुराहरू आज हामीलाई सन्देशस्वरूप सल्लाहहरू दिइरहनु भएको छ। उहाँले हर्मोनमा पिएचडी सरहको डिएम गर्नुभएको छ। एकजना young and energetic doctor, young एजमै यति लामो अध्ययन, यस्तो गहन अध्ययन जसले युवा पुस्ताहरूलाई स्वस्थ राख्नको लागि उहाँको विज्ञताले सपोर्ट गर्ने अपेक्षा लिन्छु म। आजको कार्यक्रमबाट हामी छुट्टिन्छौँ। अर्को हप्ता कुनै स्पेसल डक्टरसँग हाम्रो कुराकानी हुने नै छ। तपाईँ हेर्दै गर्नुहोस् पब्लिक 4K television. नमस्कार।